नमस्कार, म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली र त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि दिन दुना रात चौगुना तरिकाले उन्नति र प्रगतिको भाग्यको चरम शिखरमा पुर्याउन सक्ने त्यस्तो एउटा राशिको बारेमा आजको भिडियोमा चर्चा भने गराउन चाहन्छु। जुन राशिको लागि वैदेशिक सम्बन्धमा, जुन राशिको लागि जग्गा जमिनसँग सम्बन्धमा, जुन राशिको लागि शिक्षा क्षेत्र शिक्षण पेसाहरू कस्तो रहन्छन् यो विषयवस्तुमा र यहाँलाई सवारी साधनहरू भौतिक सुख सुविधाका योहरू कस्तो रहन्छन् यो बारेमा भने चर्चा गराउन चाहन्छु। त्यसै गरी यहाँको लागि सन्तान सम्बन्धीको महत्त्वपूर्ण विषयमा पनि यहाँको लागि चर्चा भने आजको भिडियोमा गराउन चाहन्छु। तपाईँले धेरै चासो र क्युरियोसिटी भइसकेको छ होला कुन राशि हो भन्ने लाग्न सक्छ। हो, 2083 सालको जेठ महिनाको 18 गतेबाट देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गरेसँगै त्यस्तो एउटा पावरफुल राशिको लागि यी मैले माथि भनिसकेका सफलताहरू केवल तपाईँको लागि मिल्ने हो। त्यस्तो एउटा पावरफुल राशि हो कालपुरुषको छैटौँ राशि कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँले जीवनमा चमत्कारी परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको जीवनमा भाग्यदेवीको ढोकाहरू खोलिनेवाला छ। तपाईँको जीवनमा भनिन्छ नि यहाँले बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, त्यस्तै प्रकारको एउटा बिहानी लिएर तपाईँको लागि यो 2083 सालको जेठ महिनाकोबाट उताको समय तपाईँको लागि आइरहेको छ। यो अबको यहाँको लागि देवगुरु वृहस्पति कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँको जीवनमा चाहिँ के कस्ता खालको परिवर्तनहरू प्राप्त गर्ने गर्दछ त? वृहस्पति ग्रह भनेको जहिले पनि एउटा अध्यात्मको कारक ग्रह हो। वृहस्पति ग्रह भनेको जहिले पनि एउटा धर्म संस्कारको कारक ग्रह हो। वृहस्पति ग्रह भनेको पुण्य पारमिताको कारक ग्रह हो। वृहस्पति ग्रह भनेको चाहिँ यहाँलाई कुल देवता र तपाईँको जन्मान्तरको कर्मको फलसँग जोडिएको एउटा महत्त्वपूर्ण शक्तिशाली जुन कारक ग्रह देवगुरु वृहस्पति, अर्थात् यो पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह हो र यसको प्रभाव, यसको जुन प्रभावहरू, यसको क्षेत्राधिकारले तपाईँ हाम्रो जीवनमा अवश्य पनि यसको प्रभावहरू अवश्य पनि पर्नेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, कस्तो रहँदैछन् तपाईँको लागि 2083 सालको, त्यो पनि देवगुरु बृहस्पतिबाट हेर्दाखेरि यो बारेमा भने अवश्य पनि बताउन चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, प्लिज भिडियोमा तपाईँले एक सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै कार्यक्रमको दैलो उहार्न चाहन्छु। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लग्न भनेको, तपाईँको राशि भनेको के हो त भन्दा ज्योतिषीय हिसाबमा सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ तपाईँको राशिको स्वामी र तपाईँको राशिको जुन आकृतिहरूले तपाईँको जीवनमा महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ, हैन। कन्या राशिको लागि सिम्बलिक राशिको सिम्बलिक रूप हेर्नु पर्दाखेरि एउटा कन्या हो र कन्यामा एउटा त्यो एकदमै एउटा शील स्वभाव भइसकेको एउटा अनुशासित कन्याको योले प्रकट गर्छ, जहाँ कुनै पनि विषयवस्तुहरूलाई गएर कन्या जुन यो जीवन्त दिइरहेको जस्तो प्रकारको एउटा वृक्षहरूलाई अथवा रोपिरहेको अथवा यो मानव चोला अथवा यो पृथ्वी अथवा यो ब्रह्माण्ड रहनको लागि जुन वनस्पति लगायत बोट बिरुवाको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। त्यस्तो खालको एउटा साङ्केतिक रूपबाट आफू मात्रै होइन अरूलाई पनि बाँच्नुपर्छ, अरूलाई पनि प्रेरणा दिनुपर्छ भन्ने एउटा त्यस्तो भित्री एउटा सङ्कल्प रहने गर्दछ कन्या राशिको लागि। त्यसैले यहाँको लागि यो तपाईँको राशिको स्वामी चाहिँ भने बुध ग्रह हो, जुन युवराज हुन्। युवामा हुनपर्ने गुणहरू हर हमेसा कन्या राशिमा पाउने गरिन्छ। चाहे तपाईँ उमेरले अलिकति माथि जेन्युन किन नहुने, हरेक हिसाबका विषयवस्तुहरूको तर्क वितर्कका यो विषयवस्तुहरूमा यहाँको लागि हेर्नुपर्दा ती कुराहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, किन भन्दा बुध ग्रह भनेको कुमार हुन्, युवा हुन् र त्यस्तो प्रकारको परिस्थिति, त्यस्तो खालका चाहिँ व्यवहारहरू तपाईँको जीवनमा अवश्य पनि पाउन सकिन्छ र जुन तपाईँको राशिबाट भने लाभ हाउसमा वृहस्पति ग्रह गोचर गरिरहेका छन्। कहिलेबाट भन्दा यही 2083 सालको जेठ महिनाको 18 गतेबाट कहाँ जाँदैछन्? कर्म स्थानबाट मिथुन राशिबाट बिदा लिएर जहाँ परम राशि उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि लाभ हाउसमा गएर उच्च कोठीको राजयोगको फल तपाईँ कन्या राशिको लागि मिल्दै गर्दाखेरि वृहस्पति ग्रहले तपाईँलाई माथि भनिसकेका चमत्कारिक परिवर्तनहरू केवल तपाईँको लागि पाउँदै गर्नुहुनेछ। तपाईँको लागि त्यस्ता एउटा जुन सफलता लिएर आइरहेको छ देवगुरु बृहस्पतिले सम्पूर्ण प्रकारको अन्धकार रूपी एउटा संसारलाई पनि त्यो हटाएर उज्यालो एउटा सत्मार्गमा लान सक्ने क्षमता नै वृहस्पति ग्रहमा रहने गर्दछ। त्यसैले यो आम्दानी स्थानमा बसेर यो बसेको देवगुरु बृहस्पतिको फल भने निकै शक्तिशाली हुने गर्दछ। यसको जहाँ जहाँ दृष्टि देख्छ त्यो ठाउँमा त्यस्तै एउटा चलायमान एउटा त्यो चमत्कारी रिजल्ट तपाईँले पाउँदै गर्नुहुनेछ। किन भन्दा वृहस्पति ग्रहको भूमिका त्यस्तो रहने गर्दछ कि यो आफू बसेको ठाउँभन्दा दृष्टि देख्ने ठाउँ एकदम धेरै पावरफुल हुने भएको हुनाले यसको दृष्टि जहाँ जहाँ रहन्छ त्यो ठाउँमा तपाईँको जीवनको एउटा त्यो भावहरूलाई पुरै चेन्जेबल पार्नेवाला छ। वृहस्पति ग्रहको दृष्टि एउटा आफू बसेको ठाउँबाट दृष्टि पाँचौँ चरणको दृष्टि, अर्को एउटा सातौँ चरणको दृष्टि र अर्को एउटा दृष्टि भने नवौँ चरणको दृष्टि देवगुरु बृहस्पतिले देखिँदैछ। त्यसैले यो प्रकारको योगले गर्दाखेरि तपाईँको लागि कस्तो योगहरू पर्ने हो त भन्दा देवगुरु बृहस्पतिको दृष्टिको मात्र योगले गर्दाखेरि तपाईँको जीवनमा नसोचेको परिवर्तन पाउने गर्नुहुनेछ। जस्तो वृहस्पति ग्रहको आफू बसेको स्थानबाट पञ्चम चरणको दृष्टि यहाँबाट पराक्रम स्थानमा छ। यो स्थानबाट के हेरिन्छ भन्दाखेरि तपाईँको दाजुहरूको भाइहरूको यो सम्बन्धहरू रिलेसनलाई हेरिन्छ, त्यो विषयवस्तुमा एकदम प्रगाढ तरिकाले अगाडि बढ्नेवाला छ। दाजुभाइ दिदीबहिनी यी विषयवस्तुमा तपाईँको एकदमै धेरै राम्रो तरिकाले एक्टिभ तरिकाले अगाडि बढ्न सक्ने खालको परिस्थिति यो देवगुरु बृहस्पतिको दृष्टिले गर्दाखेरि यहाँको जीवनमा बनिँदैछ। यति मात्र होइन, यहाँको लागि यो वृहस्पति ग्रहको दृष्टिको प्रभावले गर्दाखेरि यो स्थानबाट तपाईँको स्वास्थ्य सम्बन्धी कुराहरू हेरिन्छन्। तपाईँको यहाँको लागि गर्दा छाती सम्बन्धी कुराहरू, घाँटीहरू सम्बन्धीका कुराहरूमा स्वास्थ्यमा केही तपाईँलाई योभन्दा अगाडिको कन्डिसनहरूमा समस्याहरू आइरहेको थियो भने अवश्य पनि तपाईँको लागि यो सुधारहरू हुन सक्ने परिस्थितिहरू यसले बनाउँछ भने टाढा टाढाबाट आउन सक्ने सूचनाका केन्द्रबिन्दुहरू, त्यो खबरहरू आदान प्रदानहरू गर्न सक्ने अथवा तपाईँले त्यो पाउन सक्ने सङ्केत पनि तपाईँको लागि यसले बनाउँदछ। त्यसैले प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँको लागि वृहस्पति ग्रहको अर्को एउटा जुन सातौँ चरणको दृष्टि पञ्चम स्थानमा छ, पञ्चम स्थानबाट यहाँको लागि के रहन्छ भन्दाखेरि यो ठाउँबाट जे देखिन्छ त्यो कुराहरूको आमूल परिवर्तनहरू प्राप्त हुन्छन्। शिक्षा क्षेत्र त्यत्तिकै माथि तरिकाले जानेवाला छ। त्यसरी यहाँलाई सन्तान सुखको योग पनि त्यत्तिकै राम्रो योग रहनेवाला छ। विचारहरू तर्कहरू पनि तपाईँको त्यत्तिकै जेन्युन तरिकाले अगाडि बढ्नेवाला छ। यो मात्र नभइकन जन्म जन्मान्तरको कर्मको फल पाउँदै गर्नुहुनेछ। सेयर बजार विविध प्रकारको विशेष तपाईँले फलहरू यसैले अवश्य पनि तपाईँले दिने हो। भनेपछि यो स्थानबाट व्यापार बिजनेसमा सफलता पाउँदै गर्नुहुनेछ। यति कुराहरू मात्रै भनिरहँदाखेरि यहाँले व्यापार बिजनेस सफलता पाउने, जीवनसाथीका कुरामा तपाईँले सफलता पाउने हो, जीवनलाई अर्को एउटा उचाइमा लान सक्ने समय परिस्थिति तपाईँ कन्या राशिको लागि जीवनमा मिल्ने हो। भनेपछि यो वृहस्पति ग्रह कुन कुन स्थानको मालिक हो त भन्दा एउटा वृहस्पति ग्रह भनेको यहाँको लागि सुख स्थानको मालिक हो भने अर्को सातौँ स्थानको मालिक हो। जब तपाईँले गोचरमा हेर्दै गर्नुहुनेछ सातौँ स्थानको मालिक जब लाभ हाउसमा जान्छ नि तपाईँको जीवन दिन दुना र रात चौगुना तरिकाले उन्नति प्रगति हुन्छ। कहिलेबाट भन्दा जसको कन्या राशि छ, जसको दाम्पत्य जीवनमा वा पति पत्नी बिचका सम्बन्ध र पति पत्नी बिचका चाहिँ एउटा आपसी एउटा त्यो समाजदारीका वातावरणबाट तपाईँले गरिएका काम कार्यले अगाडि बढिँदाखेरि र तपाईँ त्यसरी एउटा हातेमालो गरेर अगाडि बढिँदाखेरि त्यो श्रीमान अथवा श्रीमती बिचका ग्रहको योगले गर्दाखेरि तपाईँलाई भाग्यदेवको सङ्केतहरू अवश्य पनि गराउँछ। यदि तपाईँ स्त्री हुनुहुन्छ भने कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको श्रीमानको भाग्योदयको योगहरू तपाईँको ग्रहले बनाउन सक्ने योग छ भने तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको स्त्रीको प्रभाव, तपाईँको श्रीमतीको प्रभावले पनि तपाईँलाई भाग्योदयको सङ्केतहरू यहाँको लागि बनाउन सक्ने सङ्केतहरू भने अवश्य पनि ग्रहले बन्दछ। किन भन्दा सातौँ स्थान भनेको तपाईँको दाम्पत्य जीवनको स्थान हो, जुन स्थानको मालिक लाभ हाउसमा गएर परम उच्च भएर बस्छ भने यो खालको बीजारोपण, यो खालको भाग्योदयको सङ्केत तपाईँको तकदिरमा लिएर आइरहनु भएको छ भनेको तपाईँको यो खप्परमा लिएर आइरहनु भएको छ, त्यो माने सबैभन्दा बढी उत्कृष्ट छ। अब यहाँको लागि तपाईँ जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, कन्या राशि भएका महानुभावलाई धन सम्पत्ति र जग्गा जमिनका विषयवस्तुमा कस्तो योग छ त?
यहाँलाई म वैदेशिक सम्बन्धमा पनि बताउन चाहन्छु, तर म यहाँको लागि धन सम्पत्तिका विषयवस्तुमा कस्तो योग छ त भन्दाखेरि वृहस्पति ग्रह भनेको धन सम्पत्तिसँग जोडिएको योग हो। वृहस्पति ग्रहले धन सम्पत्ति लग्जरियस सुख सुविधासँग जोडिएको योग हो, तर यो सुख स्थानको मालिक पनि हो क्या फेरि यो, किनभने यो तपाईँको जग्गा जमिनकै हाउसको मालिक पनि हो यो, जी यसले धन सम्पत्ति पनि लिने हो। आज मात्रै होइन, भोलि भविष्यसम्मको लागि दूरदृष्टिसम्म एउटा प्रभाव पार्न सक्ने कारक ग्रह पनि यो देवगुरु वृहस्पति हो। यो प्रभावको पनि यहाँको लागि हेर्नुपर्दा तब लाभ हाउसमा गएर बस्दै गर्दाखेरि इन्कमको वातावरणहरू ह्वात्तै बढ्नेवाला छ। तपाईँको धन आउन पर्ने जुन क्षेत्राधिकारहरू छन् त्यो एकदमै धेरै बढ्नेवाला छन्। त्यो कारणले तपाईँलाई एकदम धेरै सन्तुष्टि, ह्याप्पी एउटा वातावरणमा तपाईँलाई अवश्य पनि लानेवाला छ। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ त्यसैले तपाईँको लागि धन सम्पत्ति वृद्धि हुने हो। चाहे तपाईँको लागि पारिवारिक रूपबाट हेर्दाखेरि पैतृक सम्पत्तिबाट पाउन सक्ने सम्पत्तिहरू पनि किन तपाईँलाई नमिल्ने होइन, त्यो पनि मिल्न सक्ने योग हो। भनेपछि तपाईँ आफैले जग्गा जमिन किन्दै गर्नुहुन्छ भने 2083 साल देवगुरु बृहस्पतिले जब घर परिवर्तन गर्छ 18 गतेबाट, त्यसपछि तपाईँको जीवनको लागि जग्गा जमिन पनि किन्न सक्ने योग छ। होइन, जग्गा जमिन त किनिसक्नु भएको छ, जागिर पनि भए जस्तै खालको योग छ, तर बस्ने एउटा छाना जुन एउटा घर तपाईँलाई आवश्यकता परिरहेको छ भने यो देवगुरु बृहस्पतिले तपाईँलाई ती प्रकारको आवश्यकताहरू पनि पुरा गर्न सक्ने क्षमता वृहस्पति ग्रहमा पर्नेछ। वृहस्पति ग्रह त तपाईँको जीवनमा हेर्नु पर्दाखेरि यस्तो खालको एउटा प्लानेट हो कि यो एउटा कुल देवताको जुन धर्म संस्कारसँग महत्त्वपूर्ण अर्थ बोक्ने खालको कारक ग्रह हो र जुन खालको कारक ग्रहले जहिले पनि सत्कर्ममा लाने गर्दछ। कुण्डलीमा अनेकौँ प्रकारको कष्टहरू, अनेकौँ प्रकारका नेगेटिभ कुराहरू, दुराभावहरू राख्ने अथवा असफलता बनाउन सक्ने कारक ग्रहहरू हुन्छन्। ती कारक ग्रहहरूमध्येको एउटा महत्त्वपूर्ण शक्तिशाली कारक ग्रह नै देवगुरु वृहस्पति भएको हुनाले तपाईँले अपार सफलताहरू केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले धन सम्पत्ति र जग्गा जमिनसँग सम्बन्धित विषयवस्तुमा 2083 साल तपाईँको लागि जीवनको महत्त्वपूर्ण खुड्किलो वर्ष तपाईँको लागि रहनेवाला छ। त्यसैले यहाँको लागि यो वर्ष तपाईँले कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने प्लिज अगाडि बढाउनुहोस्, यसलाई कामहरू जति सक्दो ढिलो नगर्नु, सकेसम्म अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको जीवनको लागि 2083 सालमा मेरो जीवनको लागि यस्तो काम गर्यो, यो काम मेरो बन्दैछ भन्ने एउटा त्यस्तो एउटा खुसीको समयहरू दिन सक्ने समय परिस्थितिहरू तपाईँको लागि बनिरहेको कुराहरू अवश्य पनि राख्दै म यहाँको लागि अब दोस्रो नम्बरको कुरा वैदेशिक सम्बन्धीका विषयवस्तुमा कस्तो योग छ यो भन्ने चर्चा गर्न चाहन्छु। अहिलेको परिस्थितिमा हेरौँ भन्दाखेरि बेरोजगार विविध प्रकारको विषयवस्तुले जरो यो गाडिसकेको छ। तपाईँलाई काम बेरोजगारहरू रहनुपर्ने स्वाभाविक हो, तर पनि तपाईँले जन्मस्थानमा उन्नति प्रगति नदेख्ने र आगामी आफ्नो भविष्यको फ्युचरहरू परदेशतिर तपाईँले मुलान पारी अथवा विदेशतिर तपाईँले देखिरहनु भएको छ भने तपाईँ यही विदेशतिरको आकाङ्क्षा लिएर बसिरहनु भएको छ अहिलेको धेरैभन्दा धेरै जेनेरेसनहरूले अथवा यो युवा पिँढीहरूले। त्यसैले तपाईँ कन्या राशि भएका प्रिय महाहरू वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँको लागि यसभन्दा अगाडिदेखिको कन्डिसनमा तपाईँले गर्नुभएको थियो, तर मिलिरहेको छैन भने प्लिज अब तपाईँले अगाडि बढाउनु होला। वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँको लागि अवश्य पनि पुरा हुन सक्ने योग छ। त्यो भनेको तपाईँलाई वैदेशिक सम्बन्धीको यात्राहरू लाग्ने योग हो। तपाईँ यदि लामो समयदेखि यो अभ्यासहरू गर्नुभएको छ तर असफलता मात्र पाइरहनु भएको छ भने अवश्य पनि तपाईँ प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। विशेष सफलताहरू केवल तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई वैदेशिक सम्बन्धीका योग त अवश्य पनि मिल्नेवाला छ। अब रह्यो विदेशतिर तपाईँ जेनतिर तपाईँ जानुभएको छ, विदेशतिर रहनुहुन्छ, तर काम कार्यहरू हुन्छ नि, त्यो काम कर्महरू सबैलाई कस्तो रहन्छ भन्ने कुरा हेर्दाखेरि जागिरहरू पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ तपाईँको लागि। जागिर त मात्र पाइयो, तर पनि अहिले भने जस्तो प्रकारको परिस्थिति र भने जस्तो ठाउँमा तपाईँ पुग्नुपर्ने कुरा छ भने त्यो उन्नति प्रगति र त्यो बढुवाको परिस्थिति तपाईँलाई रहनेवाला छ। स्यालेरी वृद्धिहरू हुन सक्नेछ। इभन कुनै कुनै प्रकारको परिस्थितिबाट तपाईँ अहिले आनन्दको योगहरू पाउनुहुनेछ। जागिरी नपाएकालाई जागिर पाउने र विविध प्रकारको कर्महरू आफ्नो आवश्यकता अनुसारको तपाईँको लागि इच्छाहरू चाहनाहरू अवश्य पनि पुरा हुँदै जान सक्ने समय परिस्थिति तपाईँ कन्या राशिको जीवनको लागि बनेको छ भने अब यहाँलाई शिक्षा क्षेत्रमा चर्चा गर्न चाहन्छु। वृहस्पति ग्रह भनेकै जुन यहाँलाई ज्ञानको कारक ग्रह हो, यो ल सम्बन्धीको कारक ग्रह हो, IT सेक्टरको कारक ग्रह हो। कुनै पनि प्रकारका यसले सिपमूलकहरूसँग सम्बन्धित, ज्ञानहरूसँग सम्बन्धित, तर्क वितर्कसँग सम्बन्धित खालको कारक ग्रह यो देवगुरु वृहस्पति भएको हुनाले शिक्षा क्षेत्रमा विद्यार्थीवर्गको लागि यो समय परिस्थिति निकै शुभ छ।
लामो समयदेखि तपाईँले कुनै पनि प्रकारको लोकसेवा होस् चाहे अरू कुनै पनि प्रकारका परीक्षाहरू दिँदै गर्नुहुन्छ, प्रतिस्पर्धीहरूले तपाईँलाई एकदमै हराएको हराइ छन्, तपाईँ असफलता मात्रै तपाईँको जीवनमा एउटा त्यो असफलताको ट्याग लगाइरहेछ भने प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, तपाईँको लागि यसले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने समय लिएर तपाईँको लागि आएको छ। त्यसैले महत्त्वपूर्ण परीक्षाहरूको योग छ भने त्यो दिइहाल्नु होला। विद्यार्थीहरूको लागि यो समयपछिमा राम्रो खालको योग छ। नयाँ नयाँ प्रकारका विशेष तपाईँलाई उपहारहरू, कतिपय कुरा, चिट्ठाहरू, के कुराहरू महत्त्वपूर्ण विषयवस्तु प्राप्ति हुन सक्ने योग पनि यहाँको लागि बनिरहेको अवश्य पनि छ। भने तपाईँलाई यदि शैक्षिक क्षेत्र अथवा शिक्षा क्षेत्रमा आबद्ध रहनुहुन्छ, विद्यार्थी अथवा तपाईँ शिक्षक अथवा तपाईँ एउटा आफू एउटा अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ यदि आबद्ध रहिरहनु भएको छ भने अवश्य पनि यो वृहस्पति ग्रहले ती सेक्टरमा तपाईँले जीवनमा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्नुहुनेछ। त्यो बारेमा यहाँहरूलाई जानकारी गराउँदै तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रह भनेकै भौतिक सुख सुविधाको कारक ग्रह हो, सवारी साधनसँग सम्बन्धीको कारक ग्रह हो, होइन, घर घरेलु बङ्गालासँग सम्बन्धीको कारक ग्रह हो। ती कुरा त पुरा हुन्छ, मैले माथि भनिसकेको छु भने सवारी साधनहरू लिने सोचमा हुन्छ भने अवश्य पनि प्राप्त गर्न रहने सक्ने योग छ। तपाईँको जीवनको लागि राम्रै प्रकारको समय परिस्थिति लिएर आइरहेको छ। प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, सन्तान सम्बन्धीको कुराहरूमा पनि यो वृहस्पति ग्रहको भूमिका रहने गर्दछ। सन्तानको सम्बन्धीको प्लानिङ गर्नुहुने महानुभावहरूलाई यो सफलता पाउने हो र गर्न चाहनुहुने महानुभावहरूले सबैभन्दा उत्कृष्ट समय छ। सन्तानको योगले तपाईँको भाग्यको ढोकाहरू खोलिन सक्छन्। सन्तानको ग्रहको योगले गर्दा तपाईँको जीवनमा एउटा सुखको एउटा आनन्दको परिस्थितितिर तपाईँलाई लङ्घाउँदैछ भने सन्तानको कमाइ खान सक्ने योगहरू वर्षको रूपबाट तपाईँको जीवनमा दर्ज हुनेवाला छ। त्यसैले यहाँको लागि सन्तान सम्बन्धी वा सन्तानको कमाइहरू यी कुनै प्रकारका विषयवस्तुहरूबाट तपाईँ जीवनमा तनावको परिस्थितिमा बसिरहनु भएको छ भने प्लिज तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँले अवश्य पनि तपाईँको लागि जुन यो सफलताहरू पाउनुभएको छ, 2083 साल कन्या राशिको जीवनको लागि महत्त्वपूर्ण सफलताको बिन्दु छ, सफलताको वर्ष छ, चमत्कारी वर्ष तपाईँले पाउँदै गर्नुहुनेछ। यो वर्ष यो ग्रह जतिको योग यहाँले गरेर अब हेर्दै गर्दाखेरि 13 वर्ष पछाडि मात्रै आउँदै गर्दछ वृहस्पति ग्रह। त्यस्तो एउटा पावरफुल समयमा तपाईँलाई गएर बसिरहेको परिस्थिति छ, त्यस्तो पावरफुल समय तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँले धेरैभन्दा धेरै विषयवस्तुमा सफलता पाउन सक्ने योग लिएर तपाईँ प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू 2083 साल तपाईँको जीवनमा आइरहेको छ। र तपाईँको जीवनमा जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलेका छन्, कुन लग्न छ तपाईँको होइन, र कुन तपाईँको ग्रहहरू कुन दशाको पाइरहनु भएको छ, ग्रहहरू कसरी बसेका छन्, यी सबै कुराहरू जान्न र तपाईँले अनलाइन परामर्श लिनको लागि तपाईँको लागि मेरो वाट्सएप नम्बर भने खुल्ला छ। वाट्सएप नम्बरबाट अवश्य पनि तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ। यो सुविधा यहाँ बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी भने गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यो हाम्रो च्यानललाई जोडिनको लागि यो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।